छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम हिमालय विशेषमा म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको यस हिमालय विशेषको यो श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ अस्ट्रेलियाबाट मेलबर्नबाट आउनुभएको एकजना नेपाली। हामीसँग हुनुहुन्छ राजन मास्के र उहाँ भर्खरै मात्रै केही समय मात्रै नेपाल आउनुभएको छ। हाम्रो देशमा भूकम्प आइसके पश्चात कस्तो रहेको छ त एउटा नेपालीको मनोभावना, बाहिर बसे तापनि घर कस्तो भइरहेको छ, आफन्तको अवस्था के कस्तो रहेको छ, यो यस विषयमा बुझ्नको लागि घरमा थोरै भए पनि राहत प्रदान गर्नको लागि अथवा भन्नुपर्दाखेरि काठमाडौँलाई केही नभए पनि आफ्नो तर्फबाट थोरै भए पनि सहयोग गर्नको लागि, काठमाडौँ निर्माणको लागि अगाडि बढ्नको लागि उहाँ नेपाल आउनु भएको छ। उहाँलाई स्वागत गरौँ। राजन मास्के हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
नेपाल कहिले आउनुभयो?
म नेपाल गएको हप्ता 29 तारिक बिहिबार आएँ।
बिहिबार आउनुभयो।
बिहिबार।
नेपालमा भूकम्प गयो वैशाख 12 गते, 13 गते, त्यसपछि वैशाख 29 गते एउटा ठूलो धक्का महसुस गर्यौं। विदेशमा बस्ने नेपालीहरूले कस्तो सोचेका थिए, कस्तो पाए, कस्तो रहेको थियो उनीहरूको फिलिङ्स?
अब पर्सनल मेरो आफ्नो अनुभव चाहिँ हामी त्यो दिन शनिबारको दिन परेको थियो, त्यहाँको ठ्याक्कै झन्डै झन्डै 4 बजेको थियो। डिफ्रेन्स आवरले गर्दाखेरि हामी 4 बजे घरमा एउटा सानो प्रोग्राम सकेर हामी घर छिर्ने बेलामा नेपालबाट एउटा फोन आयो कि भूकम्प गयो भनेर। त्यो फोन त्यत्तिकै कट्यो। त्यसपछि हामी आपसमा साथीहरूलाई सबैलाई हामीले फोन गऱ्यौँ, अब यस्तो यस्तो भयो भनेदेखि सबैले सम्पर्क गर्यो, जो जसका फर्स्ट न्युजहरू आउँछ त्यो चाहिँ हामीले सर्कुलर गर्ने भन्यौँ। तर धेरै टाइमसम्म फोन लागेन, फोन लागेन। त्यसपछि हामीले चाहिँ मिडियाहरूमा गयौँ, बाहिरको मिडिया हेर्दाखेरि त उनीहरूले भन्ने हिसाब त धेरै ठुलो, जुन यहाँबाट यहाँ भनेको पनि धेरै ठुलो भूकम्पमा गयो भनेर बिस्तारै अनि फोन लाग्दै गयो। तर हामीले के सोच्यौँ भन्दाखेरि अब पहिलादेखि भनिरहेको थियो कि एकदम ठुलो भूकम्पमा जान्छ जान्छ र हामीले पनि जुन काठमाडौँको जुन एउटा घर बन्ने जुन प्रक्रिया धेरै अगाडि बढ् निकै गयो होला भनेर हामीले सोच्यौँ। र हामी कोही पनि मान्छे जुन जुन ठाउँ जहाँ जहाँ बसेको थियौँ ती बसेर हामीले खालि होल त्यो 4 बजेपछि त्यहाँको 4 बजेपछि कन्टिन्यू हामी कहीँ पनि उठ्नु पनि सकेनौँ। हामीले मिडियामा गयौँ, विदेशी मिडियामा पनि हेऱ्यौँ, नेपालको मिडिया पनि हेऱ्यौँ। जस्तो तपाईँको हिमालय टेलिभिजनले हामीलाई धेरै सहयोग गर्यो, त्यहाँ हामीले हेरिराख्यौँ। तर हामीलाई लागेन कि जुन म आएर हेरेँ त्यस्तो अवस्थाभन्दा निकै नै नराम्रो होला भनेर म सोचेको थिएँ।
त्यही त एकदमै धरहरा पनि गयो, त्यस्तै गरेर चाहिँ बसन्तपुर दरबार स्क्वायर ध्वस्त भयो, धेरै घरहरू गए भनेर कुराहरू आएको थियो।
गयो।
त्यो मनमा बाहिर बस्दाखेरि नि एक हिसाबले नेपाली भएर बाहिर बस्दाखेरि तपाईँ त अब लगभग थुप्रै वर्ष भइसकेको छ अस्ट्रेलियामा बसिरहनु भएको, कस्तो किसिमको चाहिँ महसुस हुँदो रहेछ, कतिको डर लाग्दो रहेछ घरमा यस्तो भयो भन्ने सुन्दाखेरि?
हजुर हजुर। अब त्यो अवस्था त हामीले कल्पना गर्न सक्दैनौँ कि त्यो अवस्थामा कस्तो हुन्छ भनेर हामीले कसैलाई पनि ठिक छ ठिक छैन मान्छेहरूको हामीले सोच्नै सक्दैनौँ। यदि हामी यहीँ अगाडि प्रत्यक्ष देख्छौँ भनेदेखि हामीलाई अलिकति रिलिफ हुन्थ्यो, त्यो पनि भएर म आफै हेर्ने भनेर आएको यहाँ। तर त्यो टाइममा यस्तो किसिमको पीडा हुन्छ कि हामी कल्पना गर्न सक्दैनौँ।
तपाईँले अब अलिकति बताइहाल्नुभयो, एक हिसाबले डर त रहन्छ नै, माया, आफ्नो देशप्रतिको माया।
डर।
तपाईँलाई फोन चाहिँ कसले गर्नुभएको थियो, घरबाट आएको थियो या के थियो?
मेरो घरबाट मेरो दाई हुनुहुन्थ्यो दिनेश सर, पाइएन।
भन्नाले धेरै कुरा गर्न पाइएन, नेपालमा भूकम्प गयो भन्ने मात्रै भयो।
भूकम्प आयो भने उनीहरू त्यति मात्रै म्यासेज आएर फोन स्टप भयो, झन् त्यसपछि बढी डर भयो हामीलाई चाहिँ त्यहाँ।
तपाईँको घर कता पऱ्यो यहाँ?
मेरो घर काठमाडौँ गणेशस्थानसँगै अड्को नारायण भन्ने
ठिक छ, सबैजना परिवार घर सबै ठिक छ।
परिवारहरू, मेरो परिवार मेरो आफन्त मैले चिनेको परिवारमा कसैलाई पनि क्षति भएको चाहिँ छैन।
अर्को नारायण एउटा चाहिँ कोर एरिया भन्छ, यो चाहिँ अब हाम्रा दर्शकहरू धेरैजनालाई थाहा छैन होला अर्को नारायण भनेको कहाँ पर्छ भनेर, त्यो मरु गणेशभन्दा थोरै भित्रतिर पर्छ। एक हिसाबले के भनिन्थ्यो पहिला पहिला भन्दाखेरि नेपालमा ठुलो भूकम्प गयो भनेदेखि, नेपालमा ठुलो भुइँचालो आयो भनेदेखि असन, इन्द्रचोक लगायतका ठाउँहरू अथवा चाहिँ अर्को नारायण, मरु लगायतका ठाउँहरू ध्वस्त हुन्छन्, त्यहाँ चाहिँ थुप्रै मान्छेहरूले आफ्नो ज्यान गुमाउन सक्छन्, घरहरू ध्वस्त हुन सक्छन् भनेर भनिएको छ।
हजुर
अझै पनि कोर एरियाहरूमा घरहरू भत्किने चान्सेस छ, तर त्यस्तो म्यासिभ डिस्ट्रक्सन चाहिँ एक हिसाबले गरेन, thanks to गड भनेर भन्नै पर्छ।
गरेन।
कस्तो रहेको छ त्यो एरियामा, तपाईँले कस्तो पाउनुभयो?
मैले त्यो एरियामा एउटा चाहिँ पहिलो पुरानो घरहरूबाट चाहिँ मलाई त्यति बनोट, घरको बनोट हेर्दाखेरि चाहिँ त्यो घरहरूले चाहिँ यदि भत्किने अवस्थामा केही इन्फर्म गर्छ जस्तो लाग्यो, एकैचोटि कोल्याप्स नहुने अवस्थाको मैले देखेँ, केही न केही इन्फर्म र बस्ने अवस्था मैले देखेँ। र त्यसको अर्को साइडबाट हेर्दा जति कङ्क्रिट घरहरू जति कोल्याप्स हुन्छ त्यसको रेसियोमा त्यो चाहिँ धेरै सेफ साइडको घरहरू मैले पाएँ। त्यो घरहरू चाहिँ पहिला बनाएको घरहरू चाहिँ पुरानो घरहरू एकैचोटि कोल्याप्स नहुने र कुनै कुनै एङ्गलमा खस्ने र त्यो प्री त्यो खस्ने क्रम आउनु थाहा पाउने बित्तिकै मान्छे भाग्न पाउने चाहिँ एउटा आर्किटेक्ट पुरानो मलाई चाहिँ निकै नै राम्रो लाग्यो।
पुराना घरहरू कस्तो किसिमले भन्न खोज्नुभएको, केलाई इङ्गित गर्दै हुनुहुन्छ?
मैले भन्न खोजेको चाहिँ अब पुरानो घरहरू एकैचोटि कोल्याप्स नहुने र यदि भत्किन लाग्यो भने कुनै न कुनै एङ्गलमा थाहा पाइहाल्छ, एक साइडबाट मात्रै जाने। जस्तो अहिले मैले धेरै ठाउँमा कङ्क्रिट घरहरू हेरेँ, 5 तला 6 तला एकैचोटि कोल्याप्स गरेर ग्राउन्ड लेभलमा आएको पिलर सिस्टमको घरहरू, र त्यो पुरानो घरहरूमा चाहिँ मैले देखेको धेरै गल्लीभित्र चाहिँ भागेर चाहिँ निस्किन सक्ने अवस्थाको मान्छे ठाउँहरू चाहिँ मैले धेरै गाह्रो गाह्रो ठाउँहरू छ हाम्रो भित्र, मेरो घर भनौँ असनी जस्तो गल्ली गल्लीहरू छ। तर यदि भूकम्पले घर कोल्याप्स एकैचोटि नजाने अवस्थाको घरहरू चाहिँ निकै रहेछ र त्यो टाइममा बनाएको घरहरूमा चाहिँ त्यसरी बस्न सक्ने अवस्था पनि मैले देखेँ, जुन कि अहिले नयाँ घरहरू एकैचोटि कोल्याप्स भएको मैले धेरै ठाउँमा मैले हेरेँ गएर आफ्नै आँखाले। त्योभन्दा त्यो घरहरू चाहिँ सेफ साइडमा छ र भत्किने त अब धेरै वर्ष पुरानो, 80-90 वर्ष यस्तो पुरानो घरहरू अवश्य पनि त्यो त तपाईँको त्यो टाइममा बितिसकेको डेफिनेटली गर्नै पर्ने हुन्छ।
त्यो त एउटा मिति सकिसकेपछि डेफिनेटली त्यसलाई चाहिँ रिनोभेट गर्नै पर्ने हुन्छ होइन। अब पुनर्निर्माणको कामहरू अगाडि बढेको छ। अलिकति कुरा कोट्यौँ, त्यहाँ चाहिँ अब ढल्न लागेको घरहरू अथवा चाहिँ जुन मापदण्ड विपरीत बनाइएका घरहरू छ तिनीहरूलाई पनि पब्लिक आफैले पनि अवेर भएर पनि भत्काउँदैछन् भनेर पनि भनिन्छ। अहिले कोर एरियामा के छ, कसरी उनीहरूले भत्काउँदैछन् या चाहिँ भत्किन लागेका घरहरूमा चाहिँ गभर्मेन्ट आइसकेको अवस्था छ घरहरू भत्काउनको लागि, के छ, के पाउनु भएको छ
अब मैले मेरै पनि मेरो बाजेको पनि मेरो फ्यामिलीको घरहरू मेन सडकमा ठुलै घर छ, त्यो मेरो घरसँग एकदम ठुलो छ। यदि त्यो भत्किएको खण्डमा अरू घरलाई पनि इफेक्ट पर्छ र सडक पनि बन्द हुन्छ। र अहिले गभर्मेन्टले गरेको, यसपछि गभर्मेन्टले गरेकोहरू चाहिँ उनीहरूले आफ्नो सिस्टममा उनीहरूको अलिकति ढिलै छ तर सबै राम्रो सिस्टममा गइरहेको छ। उनीहरू आउने, चेक गर्ने, एस्टिमेट लिने, त्यो कुन अवस्था छ घर, कताबाट भत्काउने भन्ने कुराहरू उनीहरूले गरिरहेछ। त्यो चाहिँ मलाई राम्रै लागिरहेको छ। उनीहरू अहिले जस अलिकति ढिलै भए पनि उनीहरूले राम्रो काम गरिरहेछ अहिले भत्काउनको लागि प्रोसेस अगाडि बढाइरहेछ।
भन्नाले भत्काउनको लागि प्रोसेस अगाडि बढाइरहेको छन्। खुला ठाउँहरू छैन। तपाईँ बाहिर अब अस्ट्रेलियामा पनि बस्नुभएको छ, देश विदेश देखिसक्नु भएको छ, नेपालमा के गर्नु पर्दो रहेछ?
अब म
किनभने थोरै पराकम्पनहरू त तपाईँले पनि महसुस गर्नुभयो, ठुलो धक्का महसुस गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ र नगर्नु पनि होस्, हामी त्यही कामना गर्छौँ हामी नेपालीहरूले।
बस्नु अरे शुक्रबारको भएन, शुक्रबारको गरेँ मैले।
के छ, कस्तो किसिमले चाहिँ अब प्लान गर्यो भनेदेखि चाहिँ ठिक होला?
अब
तपाईँले देख्नुभएको अब जस्तै धरहरकै कुरा गरौँ, त्यस्तै गरेर बसन्तपुर दरबार स्क्वायर अर्को नारायणभन्दा केही पाइला मात्रै उतातिर त्यो भग्नावशेषमा परिणत भएको छ, ध्वस्त भएको अवस्था छ। हामी कहाँनिर चुक्यौँ, अब के गर्दा हुन्छ? विदेशतिर यस्तो हुन्थ्यो, खुला चौरहरू यस्ता यस्ता यस्तो यस्तो किसिमले चाहिँ राखिरहेको हुन्थ्यो, त्यसलाई चाहिँ के गर्दाखेरि ठिक हुँदो रहेछ?
हजुर, अब मैले भन्नुपर्दा म युरोप अमेरिका सबै घुमिसकेको छु र जहिले पनि हामी नेपालबाट गएको हुनाले जहिले पनि हामी प्लेनमा चढ्दा हामी झ्यालको साइडबाट हेर्थ्यौँ कि त्यो ठाउँमा ल्यान्ड हुनुभन्दा त्यो कस्तो छ, हामी झ्यालबाट हेर्थ्यौँ। हरेक देशमा जाँदाखेरि मैले देखेँ हरेक सडक देख्छौँ हामी, हरियाली देख्छौँ माथिबाट, अनि घरहरू एउटा सिस्टममा देख्छौँ। तर हामी जब म अस्ति नेपाल आएँ, मैले हेरेँ, त्यसपछि मैले सडक कहीँ पनि देख्दिनँ, मान्छेको खालि घरै घर, घरमाथि घर, घरमाथि घर मात्रै देख्छु मैं प्लेनबाट हेर्दाखेरि। भन्न खोजेको मैले पनि सिस्टममा हाम्रो कुनै पनि चिजहरू भएन यहाँ, जसले जे मलाई त्यो गर्दै गयो। अब बन्ने घरहरूलाई मेरो विचारमा जग्गाको क्षेत्रफल अनुसार र जग्गाको बनोट अनुसारको चाहिँ घर बनाउनु दिएको खण्डमा सायद यो समस्याहरू नआउला, पहिलो कुरा। र दोस्रो कुरा, धेरै चिज सिकाएर गएको छ यो सानै अथवा ठुलै जस्तोसुकै अवस्थामा एउटा भूकम्प गर्ने त हामीलाई धेरै चिज सिकाएर गएको छ। जुन सिक्ने कुरा कसैलाई पैसा खर्च गरेर अथवा कसैलाई फोर्सफुली अथवा फकाएर हाम्रो सम्भव थिएन, त्यो एउटा एक किसिमले भगवान्कै हिसाबबाट पनि भगवान्लाई चित्त नबुझेर उहाँले सिकाएर जानुभयो यो चिजहरू धेरै। जस्तै अब आजको मितिमा मेरो मन देखेको कुरा मेरो साथीभाइले पनि घर बनाउने भन्दै थियो, 5 तला 6 तलाको उहाँले पनि स्टप गर्नुभयो, अब के गर्ने भोलिको लागि भनेर हेर्ने कुरा गर्नुभयो। जसको 7 तलाको घर छ उहाँहरू पनि आखिर सडकमा आएर बस्नुपर्ने रहेछ, आखिर जसको 1 तलाको घर छ उहाँ पनि सडकमा आएर बस्नु भएन। एउटा कुरा के सिक्यो भन्दाखेरि मानिसलाई आफ्नो ज्यानभन्दा ठुलो केही पनि होइन रहेछ भन्ने कुरा चाहिँ राम्ररी सिकाएर गएको छ। र त्यो सँगसँगै आफूलाई मात्र होइन छिमेकीलाई पनि समस्या हुन्छ कि भन्ने डरले पनि अब चाहिँ ठुलो ठुलो घर नबनाउला। र मेरो आफ्नो एउटा भनाइ के थियो भने कुनै पनि मान्छेले केही पनि काम गर्नु पर्दाखेरि आफूलाई जति चाहिन्छ त्यति मात्रै राख्नुपर्छ र आफूले लोभी भएर अथवा आफूले धेरै चाहिँ घमण्डी भएर ठुल्ठुलो घरहरू बनाउन चाहिँ हुन्न
के छ बाहिर विदेशतिर अथवा चाहिँ अस्ट्रेलियाकै कुरा गर्ने हो भनेदेखि कम्युनिटी सेटलमेन्टको कुनै त्यस्तो अवधारणाहरू केही छ जुन चाहिँ अब काठमाडौँ पनि खाँचो भइसकेको छ, कोर एरियाहरूमा खुला चौरहरू नभएको अवस्थामा कसरी चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित राख्न सकिन्छ त भन्ने कुरा चाहिँ एउटा क्वेसन मार्क लागिसकेको छ।
छ।
के देख्नु भएको छ, के गर्नुपर्छ?
अब हाम्रो उता अब अस्ट्रेलियामा हामी बस्यौँ होइन, अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको एकदम सिम्पल भाषामा भन्नुपर्दाखेरि कमर्सियल एरियामा तपाईँको हाइराइज बिल्डिङहरू हुन्छ, अपार्टमेन्ट हुन्छ, त्यो अलग्गै हुन्छ। र रेजिडेन्स एरियामा चाहिँ तपाईँको सिम्पल नेपाली भाषामा त घाम छेक्न हुन्न छिमेकीलाई भन्ने हुन्छ र त्यहाँ सिङ्गल स्टोरी र डबल स्टोरी घर चाहिँ बनाउनु पाउँदैन, एक तले र दुई तले भन्दा घर बनाउनु चाहिँ पाउँदैन त्यहाँ
सेटलमेन्टको लागि चाहिँ। जबकि हाम्रो यहाँ नेपालमा चाहिँ के छ भन्दाखेरि ठुलो 7-8 तल्ला चाहिँ घर बनाउने, आफू माथि बस्ने, अरू भाँडामा दिने भन्ने त्यस्तो कन्सेप्ट छ।
दिने कन्सेप्ट छ त्यहाँ चाहिँ।
आहा,
यस्तो हामीले सिधा भाषामा बोल्दा चाहिँ छिमेकीलाई घाम सेक्नु हुन्न भन्ने कन्सेप्ट छ र रेजिडेन्स एरियामा है मैले भन्न खोजेँ, सबबतिर हाम्रो चाहिँ भनौँ न एरिया मेन सिटीमा होइन कि सबबतिर। र त्यहाँ चाहिँ अब सर्टेन एउटा एरियामा एउटा कम्युनिटी बनेपछि त्यहाँ एउटा पार्क हुन एकदम कम्पलसरी छ। र सबभन्दा ठुलो कुरा त हाम्रो यहाँ घर बनाउँदाखेरि घर बनेपछि खानेपानी, सडक र बिजुली जान्छ, उहाँ चाहिँ त्यो सबै पूर्वाधार तयार भएपछि चाहिँ घर बन्छ, पहिलो कुरा चाहिँ होइन।
घर भन्छ।
अब हामीले त्यहाँको सबै अब आएर सर्टेन मान्छेहरूलाई एउटा कन्सेप्ट भयो कि घर भन्ने चिज घरलाई हामी बस्नलाई सुविधा हुनु पऱ्यो, घरले हामीलाई नखाओस् भन्ने अवस्था घर बन्नुपर्छ भन्नेतिर धेरैको ध्यान गइसकेको छ। र अब सायद राम्रै घरहरू यहाँ बन्छ होला। र एउटा लिमिट ठाउँ भयो, सीमित ठाउँ भयो भने त्यो सीमित ठाउँमा कसरी घर बनाउने भन्ने धेरैले चाहिँ अलिक विचार गरिसकेको छ र अब सायद त्यस्तै घर बन्छ होला यहाँ।
विनाशकारी भूकम्प पश्चात विभिन्न देशहरूबाट सहयोग भयो, सहयोगी हातहरू अगाडि आएका थिए। त्यस्तै गरेर अब अस्ट्रेलियाबाट पनि सहयोगहरू भयो, यहाँ आफैले पनि गर्नुभएको छ, डोनेट गर्नुभएको छ। अस्ट्रेलिया बस्ने युवा पुस्ताहरू अथवा चाहिँ तपाईँहरूले कुन रूपमा कसरी चाहिँ देशमा राहत पठाउनको लागि हेल्प गर्नुभयो? त्यस्तै गरेर चाहिँ अब राहतभन्दा थोरै माथि उठेर चाहिँ हामी रिकन्स्ट्रक्सनको कुराहरू गर्नुपर्ने बेला आइसकेको छ, त्यसमा चाहिँ कसरी सोच्न सकिन्छ?
अब हामीले जुन दिन भूकम्प गयो त्यो दिन राति हामी साथीभाइ हामी बसेर सबै आफ्नै मेरो घरमा पनि आउनुभयो, हामी सर्टेन कुराहरू गऱ्यौँ र न्युज हेरेर बस्यौँ। भोलिपल्ट हाम्रो एनआरएनएको अध्यक्षज्यूले चाहिँ मिटिङ बोलाउनु भएको थियो, शेष घलज्यूले, हामी पनि पार्टिसिपेट भयौँ र उहाँहरूले कुन कुन तहबाट कसरी सहयोग गर्नु सक्छ, गर्नुपर्छ भन्ने चाहिँ उहाँले एउटा निर्देशन दिनुभएपछि उहाँ त भोलिपल्टै आउनुभयो। उहाँ पनि धेरै राम्रो मान्छे, यस्तो अवस्थामा महाभूकम्प भएको त्यही दिन पनि हिँड्न लाग्नु भएको थियो, त्यसको भोलिपल्ट हिँड्नुभयो। कति मान्छे मैले चिनेको मान्छे कति मान्छे यहाँ छोडेर पनि गएको छ, बाहिर गएको छ आफू बचोस् भनेर।
गएको छन्, बाहिर गएका छन्।
भन्दै उहाँको निर्देशन हाम्रो एउटा कम्युनिटी छ, हामी मेलबर्नमा धेरै नेपालीहरूको आफ्नो कम्युनिटी छ, त्यसमध्ये हाम्रो कम्युनिटीले चाहिँ हाम्रो क्लब थ्रु चाहिँ हामीले चाहिँ एभरेस्ट युनाइटेड क्लब छ हाम्रो, त्यो थ्रु चाहिँ हामीले एकदम सर्ट नोटिसमा हामीले चाहिँ मर्निङ टी भन्ने हामीले चाहिँ एउटा काउन्सिल त्यहाँ त हाम्रो एउटा कम्युनिटीमा काउन्सिल रुमहरू हुन्छ, हामीले त्यो काउन्सिलको रुमलाई रिक्वेस्ट गरेर यस्तो यस्तो भएको छ भनेदेखि हामीलाई भन्दा बढी उनीहरू इन्ट्रेस्टेड थियो कि मिडियाले सबै त्यही मात्र न्युजहरू दिइरहेको थियो, त्यहाँ त धेरै ठुलो भयो भनेर क्या।
मिडियामा कस्तो किसिमको चाहिँ न्युजहरू आएको थियो त्यहाँ?
अब यही हो ठुलो कुरा। अब हामीलाई मिडिया हेर्नुहुन्छ भने काठमाडौँको अवस्था केही पनि छैन भन्ने जस्तो पुर्याइदिएको थियो मिडियाले।
काठमाडौँमा चाहिँ लगभग त्यति नभए पनि जहाँ चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर आयो बारपाक, त्यस्तै गरेर गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लाहरू ध्वस्तै भएका छन् होइन।
केन्द्रबिन्दु सिन्धुपाल्चोक हजुर
एक हिसाबले त्यो रियालिटी पनि छ, त्यो बिटर ट्रुथ पनि हाम्रो अगाडि छ।
छ,
यद्यपि काठमाडौँमा चाहिँ अब बाहिर बस्दा फेरि मुख्य कुरा ओहो धरहरा गयो अरे, ओहो बसन्तपुर ध्वस्त भयो अरे भनेपछि पुरै अब केही छैन भन्ने किसिमको।
हामीलाई केही बाँकी छैन भन्ने चाहिँ हामीलाई एकदमै फिल भएको थियो। र सबभन्दा ठुलो कुरा मिडियालाई हामीले विश्वास गर्दाखेरि केही पनि छैन भन्छ, साथीभाइले सबै ठिक छ, हामी पनि एकदम दोधारमा थियौँ त्यहाँ। त्यो जस्तो ठुलो कुरा, त्यो जस्तो समस्या चाहिँ हामीलाई केही पनि हुन्न, हामीलाई त्यहाँ सबै सुविधा सम्पन्न ठाउँमा हामी बसेका छौँ, हामीलाई राम्रो छ। तर हाम्रो आफन्तहरू यहाँ बाहिर छ, पालमा छ, सडकमा छ, टोयलेटको व्यवस्था छैन भन्दा हामी त्यो ठुलो
कति दिनपछि कुरा भयो फ्यामिलीसँग तपाईँको?
मेरो त त्यसको लगतै 2 घन्टापछि भयो, त्यसपछि भोलिपल्ट भयो, अनि कहिले अप कन्टिन्यू चाहिँ हुन सकेन, बन्द हुने, कहिले कसलाई कहिले कसलाई कहिले कसलाई मैले गरिरहेको थिएँ र म्यासेज आउँदै गयो, धरहरा गयो, बसन्तपुर गयो, काष्ठमण्डप गयो भन्ने कुराहरू आउँदै गयो। त्यसको लगतै सिएनएनले पनि सबै देखाइसकेको थियो त्यो टाइममा।
भन्नाले त्यसपछि थोरै भए पनि रिलिफ चाहिँ भयो।
रिलिफ भयो, कुरा हुँदै गयो, रहन्छ भएको छ,
अब त्यस्तो धेरै चाहिँ भएको रहन्छ, डिस्ट्रक्सन त भएको छ, तर यद्यपि भगवान्ले हात थापेको छ भनेर भनिन्छ हाम्रो समाजमा।
थापेको छ भनिन्छ समाजमा। जस्तै म आउने बित्तिकै म चाहिँ एयरपोर्टबाट आउने बित्तिकै मैले कस्तो होला भनेर सोचेको थिएँ। म मेरो पुरानो घर गएँ, मैले काष्ठमण्डपमा हेरेँ, मलाई बच्चादेखि देखिरहेको ठाउँ मलाई चाहिँ के चिज हराएको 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 जस्तो भयो। त्यसपछि म यतातिर अर्को दुईवटा ठुलो ठुलो मन्दिरहरू गएँ, त्यहाँ पनि मलाई चाहिँ फिल भएन कि यो भत्किमा त हराइरहेछ, म चाहिँ कहीँ भुलिरहेको छु जस्तो लाग्यो मलाई। धरहरा गएँ, धरहरा पनि यसो हेरी कल्पनै मैले गर्न सकिनँ। र पछि म कोर एरियामा जाँदा सबै घरहरूमा टेवा दिइरहेको थियो। तर एउटै कुरा मेरो थियो, म यहाँ आएको मुख्य उद्देश्य यहाँ सबै मेरो आफन्त, मेरो साथीभाइ नेपालीहरूको अनुहारमा हाँसो लिएर जान्छु भन्ने मैले चाहिँ जुन एउटा मैले त्यो म आएको दिनदेखि सबै हाँसी नै रहेको पाएँ मैले, मलाई एकदम खुसी लाग्यो।
कस्तो पाउनुभयो नेपालीहरू?
सबै मान्छे पसल
र एक हिसाबले यो एउटा चाहिँ इन्टरनेसनल एरेनालाई चाहिँ एउटा राम्रो इक्जाम्पल पनि सेट गरेको छ। नेपालीहरू जस्तो सुकै कन्डिसनमा पनि हाँस्न सक्छन्, उनीहरू बिच युनिटी छ।
हाँस सक्छ, युनिटी छ,
किनभने बाहिर पनि हामीहरू आउँछ, न्युजमा पनि हामीहरू सुनिरहेको हुन्छौँ होइन, एकले अर्कालाई चाहिँ सपोर्ट गरेर एकले अर्काको घर बनाइदिने। बरु काठमाडौँमा त्यो ट्रेन्ड चाहिँ अलिकति कम छ, एकले अर्कालाई सपोर्ट गर्ने त्यो प्रवृत्ति पहिल्यैदेखि नै अलिकति थोरै कम चाहिँ छ।
हजुर थोरै
हाम्रो यो अर्बन एरियाको कुरा गर्ने हो भनेदेखि जबकि गाउँहरूमा चाहिँ एकले अर्कालाई खाना पकाएर खुवाउने यस्तो किसिमका न्युजहरू पनि आएका थिए।
अर्बन एरियामा हजुर खुवाउँछ
त्यसले पनि नेपालीहरू चाहिँ युनिटी छ नेपालीहरू बिच भन्ने देखाउँछ।
नेपालीमा युनिटी। र अब हाम्रो विदेशमा कस्तो हुन्छ, हामी बस्दा यदि कुनै किसिमको प्रब्लम आयो भनेदेखि गभर्मेन्टले गर्छ भन्ने कुरो छ, त्यहाँ पब्लिक पार्टिसिपेट एकदम कम हुन्छ। र यो अवस्थामा नेपालमा यति ठुलो किसिमको चाहिँ युथ फोर्स छ र यति ठुलो किसिमको चाहिँ एउटा चाहिँ मेहनत गर्ने मान्छे छ भन्ने कुरा स्पष्ट देखाइदिएको छ।
गभर्मेन्ट
जे जति गऱ्यो हामीले न्युजमा हेऱ्यौँ, झोला बोकेको छ, जे पर्छ खालि हातले त्यत्रो इँटाहरू बोकिरहेको मैले देखिरहेको छु, उसलाई केही पनि चिन्ता छैन। र त्यो चाहिँ धेरै ठुलो कुरा हो। त्यो संसारमा कहीँ पनि इक्जाम्पलहरू संसारमा कहीँ पनि गर्दैन, किन भन्दा गभर्मेन्टै आफै स्ट्रङ हुन्छ पनि उतातिरको इक्जाम्पल लिने हो भने, र हामीले उतातिर कम्पेयर गर्नु त मिल्दैन।
त्यो एउटा चाहिँ इक्जाम्पलै हो।
तर अहिलेको अवस्थामा जुन युवाहरू शक्ति जुन एकजुट भएर अगाडि बढ्यो त्यो चाहिँ धेरै नै ठुलो कुरा हो।
त्यस्तै गरेर अब तपाईँले अघि काष्ठ मण्डपको कुराहरू उठाइहाल्नुभयो र एकले अर्कालाई सपोर्ट गर्दै त्यहाँ चाहिँ कसरी भग्नावशेषलाई कसरी चाहिँ सफा गरिँदैछ भन्ने कुराहरू पनि कस्तो छ अहिले, के छ, के गरिँदैछ त्यहाँ?
हजुर अहिले चाहिँ म हिजो पनि गएको थिएँ, त्यही एरियामा बस्नु भएर हिजो पनि अहिले चाहिँ अब आर्मीहरू लगाएर सफा गर्दैछ। कारण जस अब मेरो विचारमा ढुक्क भएर हामी एउटा के बस्छौँ भनेदेखि अब हिजोको दिन चाहिँ आउँदैन, यदि आएको आउँदैन र अब यदि हामी शक्तिको रूपमा हामी अगाडि बढ्नु पर्यो र सबै चिज ठिक हुन्छ भन्ने हिसाबले हामी जानु पर्यो। हिजो आर्मीहरू लगाएर जो सुरक्षा निकायले निकै राम्रो काम गरे, हिजो पनि सफा गर्दै थियो त्यहाँ।
अब राहतको कुराहरू त भइ नै हाल्यो एक हिसाबले। अब राहत भन्ने कुरा अब पछाडि गइसकेको छ, अब चाहिँ रिकन्स्ट्रक्सनको कुराहरू, अब हाम्रो त्यो भत्किएका भग्नावशेषमा परिणत भएका धरोहरहरूलाई फेरि पनि उठाउनु पर्ने जिम्मेवारी आएको छ। त्यसमा युवा सक्रियता, त्यस्तै गरेर अब विदेशमा बस्ने नेपालीहरूको भूमिका कस्तो रहन्छ या तपाईँको भूमिका कस्तो रहन्छ इन्डिभिजुअली?
अब मैले स्पष्ट भन्नुभन्दा म त अब उता अहिले बसिरहेको छु, अहिले केही दिनको लागि आएको, म छिटो जाँदैछु र अब अहिले मैले देखिरहेको छु यहाँ धेरै युवाहरू बाहिर जाने लाइन लागिरहेको छ, म आउँदा अहिले पनि गइरहेछ।
अहिले पनि एकदमै डेली जस्तो चाहिँ गइरहेको छ।
र अब हामीलाई हाम्रो देश बनाउनको लागि मेन पावरहरू हामीलाई एकदम खाँचो छ। मैले चाहिँ यहाँको मान्छेलाई बस्नुहोस् भन्न, जानुहोस् पनि भन्न सक्दिनँ, बस्नु पनि भन्न सक्दिनँ, किन म आफै बाहिर छु। तर मेरो एउटा अनुरोध मात्रै हो कि अहिलेको अवस्थामा यहीँ जतिजना हुनुहुन्छ उहाँ बसेर आफ्नो देश बनाउनेतिर लाग्यो भने धेरै राम्रो हुन्छ र कुनै किसिमको कमी चाहिँ छैन यहाँ।
त्यसबाट के गभर्मेन्टल पोलिसी त्यस्तो केही परिमार्जन गर्नुपर्छ तपाईँको विचारमा के छ?
अब मेरो विचारमा अब धेरै स्किल भएको गभर्मेन्ट सेक्टरमा मान्छेहरू हुनुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ। यदि यहाँको मान्छेहरू बाहिर गइरह्यो भने यहाँ भोलि कुनै पनि काम गर्नलाई मान्छे हामी विदेशबाट ल्याउनु पर्ने, जस्तो इन्डिया भुटानबाट ल्याउने अवस्था हुन सक्ला। र त्यसको लागि राम्रो किसिमको एउटा प्याकेज ल्याएर यो कन्स्ट्रक्सन गर्ने एउटा राम्रो गभर्मेन्टले नै, गभर्मेन्ट थ्रु नै चाहिँ एउटा प्याकेज ल्याएर चाहिँ यो जो जाने विदेश जाने पनि यहाँ काम नपाएर जान लाग्यो, सिस्टम नभएर मात्र जान, हामी पनि कोही कोही सिस्टम नभएर मात्रै हो। नेपाल यति राम्रो छ, मेरो आफ्नो डेफिनेसन अनुसार हामी विदेश बस्छौँ, हामीलाई सुविधा छ धेरै, तर सुख नेपालमै छ,
सुख नेपालमै छ।
नेपालमै छ। र पैसाले पाउने सुख हामी यदि हामी विदेशमा पाउँछौँ सुख, पैसाले नपाउने सुख हामी नेपालमा पाउँछौँ। त्यो चाहिँ अब धेरै ठुलो कुरा हो, यसलाई त म एक्सप्लेन गर्न सक्दिनँ, किन भन्दा हरेक क्षेत्रमा युज हुन्छ यो कुरा। हामी एक मिनट पनि नेपाली भेट्दा अथवा हामी विदेश नेपालबाट कोही नेपाली आउँदा हामी नेपालीकै कुरा गर्छौँ। तर म अहिले अस्ट्रेलियाबाट यहाँ आएको म 3 हप्ता भइसक्यो, मैले यो एकचोटि पनि कसैसँग अस्ट्रेलियाको कुरा गरेको छैन। हामी त्यति भुल्छौँ यहाँ आइसकेपछि। हामीमा अझै पनि त्यो छ कि बनाउनुपर्छ, गर्नुपर्छ। र अब यो रिकन्स्ट्रक्सनको कुराको लागि चाहिँ गभर्मेन्टले पनि राम्रो किसिमले चाहिँ एउटा प्याकेज ल्याएर विदेश नजानुहोस् भनेर उहाँले पनि चाहिँ एउटा चाहिँ पोलिसी ल्याएर प्याकेज ल्याएर कति कति आखिर पैसाको लागि हेर्नुहोस् विदेश जाने सबैजना अहिले, जस्तो मलेसिया, तपाईँको दुबई, कतार जाने चाहिँ स्पेसली पैसाको लागि हो भने अब हामी अस्ट्रेलिया, अमेरिका, इङ्ल्यान्ड जाने चाहिँ एउटा चाहिँ त्यो भिन्दै सेक्टर छ र त्यहाँ चाहिँ एजुकेसनको लागि जान्छ, स्किलहरू जान्छ, त्यो अर्कै पार्ट हो। अहिले हामी कोही पनि जाने मान्छेले 6 महिना 8 महिना रोकेर नजानुहोस् भने होइन, आफ्नो इच्छाको कुरा हो, कोही पनि जो पनि जान्छ, म आफै पनि बाहिर छु, तर 6 महिना 8 महिनाको लागि मात्रै तपाईँले चाहिँ यहाँ बसेर सर्टेन कुरा गरिदिनु भयो भने देश पनि बन्छ, त्यो नेपालीले बनाउनु पर्छ। र हाम्रो आफ्नै इतिहास छ। मैले जस्तै मैले हिजो मात्रै हेरेको थिएँ, दरबार स्कुल ढल्यो, मैले त्यहाँ हेरेको थिएँ, त्यसको दरबार स्कुलको चाहिँ 1854मा बनाएर रहेछ र अक्षय पत्ता लागेको 1877मा पत्ता लाग्यो। हेर्नुहोस्, त्यो पत्ता लागेको रहेछ, त्योभन्दा हाम्रो अगाडि दरबार स्कुल छ भन्दा हिस्ट्री कहाँ छ हाम्रो?
एकदमै। तपाईँले अब विदेश नजानुहोस् अथवा चाहिँ तपाईँले आफ्नो तर्फबाट आग्रह त गर्नुभयो, तपाईँहरू विदेशमा बस्ने नेपालीहरूको भूमिका के रहन्छ रिकन्स्ट्रक्सनको लागि? त अब के सोचिया छ अस्ट्रेलियामा बस्ने नेपालीहरूले?
अब हाम्रो खास भन्दाखेरि अब हामी बाहिर बसिरहेको छौँ भन्दाखेरि हामीले बाहिर बसेर पनि देशलाई हामी त्यतिकै सहयोग गर्न हामी रेडी छौँ, चाहे तपाईँको फाइनेन्सियली होस्, चाहे स्किलले होस्। यदि गभर्मेन्टले राम्रो पोलिसी छ त्यहाँबाट धेरै राम्रो राम्रो चाहिँ यहाँबाट गएको इन्जिनियरहरू छ, डक्टरहरू सबैजना उनीहरू आउनु पनि रेडी छ। तर एउटा पोलिसी राम्रो हुनु पऱ्यो फर्स्ट। सेकेन्ड चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि हिजोसम्म हामीले चाहिँ राहतको लागि चाहिने चिजहरू जस्तै ब्ल्याङ्केट, टेन्ट, औषधिहरू, अनि स्लिपिङ ब्यागहरू पठायौँ। अब आउने चाहिँ अब हाम्रो अब एनजिओ के अरे एनआरएन थ्रु अब उहाँहरूले भन्नुभएको छ कि हामी अब कन्स्ट्रक्सन स्कुल बनाउने सर्टेन चिजहरू बनाउने। अब हामी गएर फेरि हिजो हामी चाहिँ हामीले एउटा प्रोग्राम गरेर हामीले त्यो राहतको लागि हामीले के गरेको छ, अब चाहिँ रिकन्स्ट्रक्टलाई फेरि हामी पनि पैसाहरू उठाउने कामहरू हामी त्यो च्यारिटीहरू हामी फेरि पनि गर्छौँ। तर म मात्र होइन, होल संसारभरि बस्ने नेपालीहरू यही मलाई जस्तो पीडा हो त्यस्तै पीडा हो कि सिस्टम भएको ठाउँमा बसेका छौँ, सबै सिस्टमेटिक छ, हामीलाई दुःख छैन। यहाँ सिस्टम नठाउँमा बस्दाखेरि धेरै गाह्रो छ, त्यो गाह्रो हामी त्यहाँ बसेर फिल गर्न धेरै ठुलो कुरो छ हाम्रो लागि
भन्नाले गाह्रो गाह्रो इन सेन्स के कुरालाई इङ्गित गर्दै हुनुहुन्छ?
गाह्रो। अब
सहयोग गर्नलाई कस्तो किसिमको चाहिँ गाह्रो भएको छ
जस्तो मैले भने नि तपाईँलाई, हामीलाई पैसाले पाउने सुख छ, यहाँ पैसाले नपाउने दुःख छ। जस्तो हामी त्यहाँ बसेर
भन्नाले पोलिसीगत रूपमा सिस्टमको आधारमा गभर्मेन्टल ल्याकिङ्स छ, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ।
छ हटाउनु पर्यो, उताबाट आउनेहरूलाई कुन कुन सुविधा दिने र बाहिरबाट आउने जहिले पनि रेडी छ। तर एउटा कुरा यहाँ सिस्टम अब हरेक टाइममा हरेक किसिमको चेन्जेस आइरहेको त्यो गर्न गाह्रो छ। जस्तै राहत बाँड्न गयो, हाम्रो साथीहरू जाँदाखेरि चाहिँ एउटा ट्रक लिएर गयो गाउँमा, एउटा माओवादीले मलाई मेरो एरियामा बाँड, काङ्ग्रेसले मेरो एरियामा र एमाले मेरो एरियामा बाँड भन्ने कुराहरू हामी सुन्यौँ, म गएको होइन।
अस्ट्रेलियाबाट आउँदाखेरि सहयोगहरू आउँदाखेरि
त्यस्तो पनि समस्याहरू आयो यहाँ। अब त्यो गर्दा कहाँ कहाँ बाँड्ने? तर विदेशमा बस्दा जति तपाईँहरू यहाँ हुनुहुन्छ, जति नेपालमा बस्नेलाई भन्दा मेरो विचार, मेरो एक्सन विदेशमा बस्ने धेरै माया र धेरै समस्याहरू, यहाँको पीडाहरू चाहिँ धेरै त्यहाँ आउँछ यदि यहाँ केही नराम्रो घटेको खण्डमा
पक्कै पनि, किनभनेदेखि घरदेखि बाहिर बसिरहनु भएको हुन्छ र त्यतिकैमा त्यस्तो किसिमको चाहिँ न्युजहरू आउँदाखेरि अभियसली त्यसले चाहिँ थप, किनभने नजिकको तीर्थ हेला भने जस्तै जसलाई जति टाढा बसिन्छ त्यति माया गाढा हुन्छ भनेर पनि भनिन्छ।
बाहिर। हजुर हुन्छ।
अब रिकन्स्ट्रक्सन रिबिल्डिङको कुराहरू गर्दाखेरि अब कस्तो किसिमको चाहिँ पोलिसी, केलाई चाहिँ सबभन्दा पहिला फर्मस्ट प्रायोरिटी दिएर चाहिँ यो कुरा चाहिँ पहिला सुरुमा चाहिँ सर्ट आउट गर्नुपर्छ है भन्ने जस्तो एउटा
अब पहिला त जुन अहिले बिग्रिन लागेको चिजहरूलाई नै पहिला ध्यान दिएर बाटोहरू अब आउने त्यो कन्स्ट्रक्सनले अर्कोलाई ह्याम्पर नहुने किसिमको हुनु पऱ्यो। र मुख्य मेरो एउटा मात्र अनुरोध के छ भनेदेखि पोलिसी मेकरहरूको लागि जग्गाको बनोट र जग्गाको क्षेत्रफल अनुसारको र कुन एरियामा के घर बनाउने भन्ने कुराको चाहिँ अब प्लानिङ गरेर बनाइदिएको खण्डमा भोलि यस्तो समस्याहरू नआउला। जग्गाको बनोट कस्तो छ र जग्गाको क्षेत्रफल कति हो र कुन जस्तै सपिङ मल कहाँ बनाउने, रेजिडेन्स एरिया कहाँ बनाउने, अपार्टमेन्ट कहाँ बनाउने। जस्तै तपाईँको मैले सुने कि यहाँ अपार्टमेन्टको तलै पनि घरहरू छ र अब त्यो ढल्ला के भने त्यो घरहरू छोड्नु परेको अवस्था छ, के पनि भएको छैन, डर छ।
घरहरू छन्, घरहरू सधैँ छन्, घरहरूलाई केही पनि भएको छैन, तर अपार्टमेन्टको कारणले गर्दाखेरि डर छ।
त्यसैले कुन अपार्टमेन्ट कहाँ, अपार्टमेन्टलाई कुन एरिया दिने, residence area, land use policy.
land use policy भनौँ, कसरी चाहिँ ल्यान्डलाई चाहिँ प्रपरली युज गर्न सकिन्छ त्यतातिर।
अब भन्दाखेरि पोलिसी पनि सबै हाम्रोमा छ, अहिले पनि छ, हेर्नुहुन्छ भने पेपरमा मात्रै भयो हाम्रो, त्यो किताबमा मात्रै हो त इम्प्लिमेन्ट केही पनि भएन। अब त्यसलाई अब चाहिँ अब फोर्सफुली लगाउने हो कि
मान्छे आफै चाहिँ कतिको लोभी भएको अथवा चाहिँ मान्छे आफै चाहिँ कतिको चाहिँ कन्सियस नभएको जस्तो लाग्छ
अब यो भूकम्पले गर्दा धेरै मान्छे कन्सियस छ, जतिसुकै ठुलो घर बनाए पनि आखिर सडकमै जानुपर्ने भन्ने कुरा उनीहरूले रियलाइज गर्यो, आफू मात्रै जानुपर्ने, आफूसँग घर पनि लान नमिल्ने, पैसा पनि लान नमिल्ने। त्यसैले अब बन्ने घरहरू चाहिँ आफ्नै हेल्थ के अरे परिवार आफू सेक्युरिटी हुन्छ भन्ने हिसाबले बनाउनु पर्यो, गर्नु पर्यो।
हिसाबले चाहिँ बनाउनु पर्यो, गर्नु पर्यो, त्यसरी नै नेपालीहरू अगाडि बढ्नु पर्यो। हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
नमस्ते।
समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।